Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार अनि स्वागत छ ज्ञान चिया प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला र इन्फर्मेटिभ कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो स्पेसल गेस्ट को हुनुहुन्छ त्यो हामी एकैछिनमा रिभिल गर्नेछौँ। अहिलेको लागि भने ज्ञान चिया प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। All right, welcome back after this short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ ज्ञान चिया प्रेजेन्ट्स चिया गफ र म सुषमा लामा छु तपाईँहरूको साथमा। र मैले अघि नै भनिसकेँ कि आज हाम्रो कार्यक्रम चिया गफमा एकजना स्पेसल गेस्ट आइसक्नु भएको छ र कार्यक्रम चिया गफमा आज उहाँलाई एज अ गेस्टको रूपमा निम्ताउन पाउँदा पनि I'm very excited, किन भन्दाखेरि आज धेरै नै खानेकुराको विषयमा, बेभरेजको विषयमा हामी कुराकानी गर्नेछौँ। र आजको हाम्रो ज्ञान चिया गफमा चाहिँ गेस्टको रूपमा हुनुहुन्छ विगत लामो समयदेखि फुड एन्ड बेभरेजमा आफू काम गर्दै आइरहनु भएको छ, थुप्रै अनुभवहरू सँगालिसक्नु भएको छ। मास्टर सेफ नेपालमा एज अ जजको पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको छ भने नेपालमा उहाँ चाहिँ भनौँ न थाई फुडलाई उहाँले चाहिँ प्रमोट गरिरहनु भएको छ र स्पेसल्ली नेपालमा थाई फुड प्रमोट गर्नेमा पनि उहाँको नाम अग्रपन्थीमा आउँछ। यति भनिरहँदा कतिपयले गेस गरिसक्नु भएको छ। सो ढिलो नगरिकन हामी ज्ञान चिया प्रेजेन्ट्स चिया गफमा स्वागत गर्न चाहन्छौँ रोयल थाई हस्पिटालिटी तथा बान थाईका ओनर तथा celebrity and master chef Ganesh ढकालज्यूलाई। गणेश, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
ल Thank you हजुर।
सो हामी चिया गफमा छौँ, चिया पिउँदै गफ गरौँ है त। चियर्स। चिया कतिको पिउनुहुन्छ त एज अ सेफ?
पिउँछौँ, अब समय हुन्छ त्यो पनि, यो बिहान बेलुका त्यसको टाइम हेरेर
आहा, पिउनुहुन्छ।
पिउँछौँ।
पहिला ज्ञान चियाको विषयमा सुन्नुभएको थियो?
थोरै थोरै ज्ञान थियो मलाई चियाहरू सम्बन्धी। यस्तो चिजहरूमा हामीलाई थाहा हुन्छ क्या, करिबको चिजहरू अब कुन कुन चिया भन्ने खालको।
आहा,
पहिले टोकला चिया भन्ने एउटा थियो त्यतिखेर पनि होइन, पहिले त्यतिखेर अब ज्ञान चिया चाहिँ अब ज्ञान चियालाई लिनु पऱ्यो।
एउटा ब्रान्डिङ थियो, अब ज्ञान चिया आउँदैछ। अब बान थाई र रोयल थाईमा पनि हाम्रो ज्ञान चियाको पनि यसो नेपाली प्रोडक्टहरूलाई चाहिँ हजुरहरूले पनि प्रमोट गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु।
होइन, हुन्छ हुन्छ, होइन हामीले तपाईँको चाहिँ यही चियालाई हामी अलिकति थाईको फ्लेभर राखेर हामीले गराउन सक्छौँ र यही ज्ञान चिया हामी सर्भिस गर्न सक्छौँ कि सकिन्छ।
ओ वाउ, त्यो पनि गर्न सकिन्छ है। अब एउटा कुरा चाहिँ मलाई
यो ज्ञान चियामा दुई टुक्रा लेमन ग्रास हाल्ने बित्तिकै यो ज्ञान चिया झन् झन् बढी ज्ञान हुन्छ यसमा।
वाउ है, यही रहेछ कि जस्तो अब हामी नर्मल घरको सेफ र जो अलिकति हुन्छ नि यो सबै कुरा व्यावसायिक रूपमा लाग्नुहुने व्यक्तिहरूको चाहिँ त्यो आइडिया नै फुरिहाल्ने कि मैले अब हजुरलाई यो भने नि हजुरले टक्क अलिकति त्यहाँ फ्लेभर थपिदिइहाल्नु भयो कि होइन।
हो, गर्न सकिन्छ
ओके, सो अब अहिले तपाईँलाई चाहिँ एज अ सेलिब्रेटी सेफको रूपमा चिनिन्छ क्या, हुन त आफै ओनर हुनुहुन्छ होइन, अनि कतिपय भनौँ न
हजुर। होइन, म सेफै भन्छु, म आफू मेरो कुनै पनि ठाउँमा ओनर भनेको त त्यो एउटा पार्ट हो क्या, तर मसँग सिप छ क्या, मसँग सिप भएको मान्छे भन्ने खालको म चिनिन चाहन्छु प्रष्ट कुरो।
ओके, तर आफूलाई आफूलाई ओनर भन्दा पनि सेफको रूपमा नै चिनाउन चाहनुहुन्छ।
हो हो हो।
कस्तो फिल हुन्छ कि जब तपाईँ यो आफ्नो भनौँ न सेफको फुल युनिफर्ममा बस्दाखेरि चाहिँ एउटा मान्छेलाई हुन्छ नि, जस्तो कसैलाई चाहिँ अब डक्टरलाई डक्टरको एप्रोन लाउँदाखेरि, पाइलटलाई आफ्नो युनिफर्म लाउँदाखेरि होइन, अरू सेक्टरमा काम गर्ने आफ्नो युनिफर्ममा त्यो एउटा प्राउड फिल भयो जस्तो हजुरलाई पनि जब यो सेफको फुल सेटमा आफूलाई देख्दाखेरि चाहिँ के महसुस गर्नुहुन्छ?
त्योभन्दा पनि अहिले महसुस भन्दा पनि पहिले हेल्परबाट चाहिँ तपाईँको चाहिँ एउटा कुक हेल्प भनौँ न, आफ्नो तल्लो लेभलबाट प्रमोसन भएर डिफ्रेन्ट ड्रेस हुन्छ क्या, किचनमा पनि फरक फरक ड्रेस हुन्छ क्या।
आहा आहा आहा
त्यो ड्रेस पाउँदा चाहिँ त्यो दिन चाहिँ मलाई यो ठाउँ यो संसारमा डक्टर पाइलट इन्जिनियरभन्दा मै ठुलो जस्तो लाग्थ्यो क्या त्यतिखेर चाहिँ, त्यो आफू केटाकेटी हुँदा चाहिँ।
है, आहा, केटाकेटी हुँदाखेरि जस्तो मैले सुनेको सङ्खुवासभाको खमारेदेखि होइन, तपाईँ 50 रुपिज 50 रुपियाँ हातमा लिएर बुवासँग च्यालेन्ज गर्दै म केही गर्छु भनेर काठमाडौँ भित्रिनु भएको मान्छे आज 50 रुपियाँ लिएर सङ्खुवासभादेखि यहाँसम्म आउँदाखेरि र अहिले एउटा आफ्नो एउटा छुट्टै एम्पायर खडा गर्नुभएको छ रेस्टुरेन्ट सेक्टरमा, अहिले तपाईँलाई गणेश ढकाललाई हेर्ने नजर तपाईँका गाउँ छिमेकी, तपाईँका साथीभाइ, इभन तपाईँका फ्यामिली मेम्बरहरूको कस्तो रहेको छ त?
हजुर, हो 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 हो। होइन, त्यस्तो नजरै चेन्ज गरेर हेर्न पर्ने वातावरणको चाहिँ भएको छैन।
होइन?
र पनि कुरो कहाँ भनेको एटलिस्ट म, किनभने मैले अब यो सफलता भनेको चिज कस्तो रहेछ भने नि, कसैले दिँदा पनि दिँदो रहन्छ, मागेर नै पाइँदो रहन्छ, काहीँ पुरस्कार पाइँदो रहन्छ, काहीँ अब भनौँ न चिट्ठा काहीँ भेटिँदो रहन्छ।
अह अह
यो चाहिँ मेहनत, जति आफूले मेहनत गर्यो त्यो मेहनतको फल क्या। मान्छेले सबैले पनि मैले यो भएन ऊ भएन भन्दा पनि आफ्नो समय चाहिँ एकदम खेर नफालिकन र समय युज गरेर मेहनत गर भने हुँदो रहेछ। त्यस कारणले सबैले सपोर्ट गर्नुहुन्छ, फ्यामिली मेम्बरदेखि साथीभाइहरू सबैले अब भनौँ न।
अह जस्तो त्यो दिनलाई सम्झिँदाखेरि के जुन दिनमा बुवासँग 50 रुपियाँ र अरू यसो खर्च आफूले जुटाएर आउँदाखेरि चाहिँ के सोचेर निस्किनु भएको थियो कि म साँच्चै आज यो लेभलमा आउँछु भन्ने सोच्नु भएको थियो कि जस्ट म अब यो गाउँबाट निस्किनु छ भन्ने मात्रै सोच्नु भएको थियो?
त्यही दिन सम्झियो भने त अब इन्टरभ्यू दिन सक्दिनँ म रोएर, होइन होइन।
त्यस्तो छ है मोमेन्ट।
अब त्यही दिन सम्झिने, त्यो सङ्घर्ष सम्झिने, यो ठाउँमा आइपुगेको सम्झिने भने त अब कुनै दिन रातैभरि पनि आफ्नो करियरको बारेमा सोचेर आँखा हेरी हेरी चाहिँ रात बिताएका दिनहरू पनि छन्, होइन। अब त्यस कारणले गर्दाखेरि अहिलेको यो त्यो सम्झ्यो भने त तपाईँसँग इन्टरभ्यू दिनै सक्दिनँ नि म।
किनभने मैले पनि फिल गरेँ कि त्यति सजिलो थिएन कि जुन गाउँबाट तपाईँ आउनु भएको छ अहिले यत्रो चाहिँ तपाईँको भनौँ न प्लेनको सुविधा छ, गाडीको सुविधा हुँदा त त्यहाँ पुग्नलाई 3-4 दिन लाग्ने रहेछ भने त्यो बेलामा जब तपाईँ भर्खरको हुने बेलामा सानो एजमा हिँडेर आउनुपर्ने अवस्थामा कति दिन लाएर काठमाडौँ आइपुग्नु भयो होला?
त्यति। अनि 2-3 दिन लाग्यो आउन त, तर आउँदाका पनि अब इतिहासहरू छुट्टै छन्। त्यस कारणले अब ती कथाहरू आज 45 मिनटमा कुनै दिन 2-4 घन्टाको टाइम लिएर इन्टरभ्यूमा बोलाउनु भएको छन्,
अलिकति भनिदिनु न, सुन्नु मलाई, किनभने यो धेरै ठाउँमा तपाईँले खुलाउनु भएको छैन होइन।
होइन।
जस्तो आज चाहिँ मलाई अब मान्छेले देख्दा वाउ मास्टर सेफ भनेर एकदमै तपाईँलाई एउटा छुट्टै लेभलमा हेर्छ, तर जुन स्थान आज पाउनु भएको छ त्यो दिन त गाह्रो छ नि।
होइन, मैले त्यहाँबाट त त्यो लेभलमा त्यो उमेरमा हिँडे पनि अब संसारका अब विद्वान मान्छेहरूले लेखेका बुकहरू पढ्ने मेरो बानी अलिकति फरक छ।
आहा आहा
कुनै दिन अलिकति टेन्सन भयो भने एउटा बुक किन्न जाने, पढ्ने, होइन, केही कुराहरू सिक्ने।
अह
झन् मलाई तपाईँको चाहिँ अलिकति भनौँ न कहिलेकाहीँ त टेन्सन हुन्छ नि, र त्यो बेलामा चाहिँ झन् म चाहिँ यो अझ मलाई चाहिँ म एग्रेसिभ हुन्छु क्या, मेरो अलिकति फरक छ त्यो।
अह
त्यस कारणले अब त्यो ठाउँबाट अब तपाईँको अब CEO of the year 2018 एसियालाई जित्न थाइल्यान्ड पुग्दासम्मका दिनहरूमा धेरै उतार चढाव आएका छन्, होइन। ती चिजहरू अब कथा बन्न सक्छन् कुनै दिन। अब त्यो
सोच्नु भएको छ कुनै दिन चाहिँ म एक दिन मेरो बायोग्राफी लेख्छु भनेर?
मैले भन्दा नि साथीभाइहरूले अहिले म बाटोमा आउँदा आउँदा नि म्यासेज लेख्नु भएको थियो कहिले कहिले भनेर, तर हेरौँ सोचौँ कुनै दिन त्यस्तो मौका आयो भने म अब साथीभाइ अब यिनै आफ्नो दर्शकलाई पढ्न दिनेछु।
So that means they are planning कि तपाईँको बायोग्राफी बनाउनलाई।
complimentary क्या फेरि म ए हो हजुर
वा, म त तपाईँको मनकै कुरा पो भनेछु, मलाई थाहा थिएन बायोग्राफी लेख्दै हुनुहुन्छ होइन, बट मलाई अहिले तपाईँको हिस्ट्रीहरू हेर्दाखेरि होइन, सुन्दाखेरि चाहिँ डेफिनेटली
होइन होइन हो हो म होइन, अरू मान्छे परिपरिका हुन्छ नि त, सबै एउटै हुँदैन नि त मान्छे, फरक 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 मान्छे हुन्छ।
राइट।
तर म एउटा छुट्टै फरक मान्छे क्या।
कस्तो मान्छे तपाईँ?
ममा होइन, ममा हिम्मत छ, ममा हिम्मत छ, म गर्दैछु।
आहा आहा
तपाईँको अहिले पनि अब तपाईँको आफू म राइट ठाउँमा छु जस्तो लाग्छ। अब हेरौँ।
जस्तो तपाईँले थुप्रै रेस्टुरेन्टहरू चेन त्यो भनौँ न एक्सपान्ड गरिरहँदाखेरि बिचमा कोभिड पनि भयो, धेरै समस्याहरू आयो नि त होइन, आर्थिक मन्दीहरू धेरै छाए, त्यो बेलामा चाहिँ कसरी सर्भाइभ गरेर ल्याउनु भयो आफ्नो रेस्टुरेन्टहरूलाई?
होइन, त्यो त गाह्रो थियो। म मात्रै मेरो रेस्टुरेन्टलाई मात्रै भन्दा नि मसँग जोडिएका मेरा स्टाफहरूलाई, उनीहरूको समस्याहरू होइन, त्यही बेलामा उनीहरू बिरामी हुने, उनीहरूको उपचार गर्नुपर्ने, घर परिवारमा बिरामी हुने, हरेक त्यसका ती बिचका च्यालेन्जहरूदेखि लिएर अब त्यो सबैलाई कोभिड भएको बेलामा पनि कसैलाई पनि आज म भोकले यो भयो, मलाई यो कारणले गाह्रो भयो, मैले उपचार गर्न सकिनँ भन्ने खालको वातावरण बनाएन क्या। त्यो चाहिँ मेरो ठुलो कुरा हो क्या। मैले आजसम्म मैले त्यो खालको चाहिँ मेरा स्टाफ र मसँग जोडिएका मेरा चाहिँ मित्रहरू, साथीहरू, मेरो टिमलाई नि मैले कुनै दिन मलाई यो आपत पऱ्यो है भन्दाखेरि मैले उनीहरूलाई हेल्प गर्न नसकेको दिन छैन। त्यस कारणले म त्यसमा चाहिँ अत्यन्त खुसी छु क्या।
ओहो, भने पछाडि त्यो गाह्रो त्यो अप्ठ्यारोको टाइममा पनि तपाईँले चाहिँ आफ्नो टिमलाई चाहिँ जे होस् एकदमै स्ट्रङ बनाएर ल्याउन सक्नुभयो है।
टिमलाई हो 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 बस्ने खानेदेखि लिएर उनीहरूलाई सेफ्टी कसरी हुन्छदेखि प्लान गरेर त्यो बिचमा पनि एकाध वर्षको लडाइँ हो नि त, त्यो त 2-4 दिनको युद्ध होइन नि त, अर्को अरूसँग अर्को कन्ट्रीसँगको लडाइँ हो नि त, त्यो कति न्युज हुन्थ्यो होला होइन।
भनेपछि जे होस् अब त्यो अप्ठ्यारोलाई पार गरेर आजको दिनसम्म आउँदा अब चाहिँ जे होस् केही गर्न सकिन्छ भन्ने चाहिँ कन्फिडेन्स चाहिँ छ।
सकिन्छ भन्ने खालको एउटा चाहिँ सहज सास फेर्ने हुन्छ नि, एउटा सास फेर्न पनि तपाईँको अलिकति अक्सिजन नपुगेको जस्तो फिल हुन्छ कहिले भने, अहिले चाहिँ अक्सिजन प्रशस्त भएको फिल चाहिँ भएको छ। तर अरू चिजहरू फाइनेन्सियलीहरू त अरू धेरै कुरा म्यानेज गर्न बाँकी छ, गाह्रो छ। यो बिचले गर्दाखेरि अहिलेसम्म हामीलाई जे होस् त्यो खालको जुन दौड थियो त्यो दौडलाई त्यति त्यो खालको स्पिडमा पुर्याइसकेको छैन, तर अब हामी जसरी पनि त्यहाँ पुग्छौँ पहिलेकै स्पिडमा।
सो अहिले चाहिँ अलिकति आर्थिक मन्दी पनि छ, यो आफ्टर कोभिड चाहिँ धेरै भयो क्या, not only in Nepal होइन, तपाईँको बाहिर पनि यस्तो प्रब्लमहरू छ। अहिले यो आर्थिक मन्दीमा पनि जुन किसिमले तपाईँहरूले आफ्नो रेस्टुरेन्ट व्यवसायहरू रन गरिरहनु भएको छ, आफ्नो स्टाफहरूलाई चाहिँ तपाईँले एउटा भनौँ न जागिर दिइरहनु भएको छ, अहिलेलाई चाहिँ यो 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 मन्दीको बेलामा चाहिँ तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ आफ्नो रेस्टुरेन्टहरूलाई, आफ्नो व्यवसायलाई चाहिँ?
होइन, अब हामीले जुन हाम्रो क्वालिटी कम्प्रोमाइज गर्ने कुरा आएन।
राइट,
अब क्वालिटी कम्प्रोमाइज नगर्दाखेरि स्टाफ पनि कम्प्रोमाइज गर्ने कुरा आउँदैन होइन।
सही।
अनि त्यस कारणले गर्दाखेरि हामी अब यसको च्यालेन्जमा हामी क्वालिटी र क्वान्टिटी राम्रो सेल गरेर मार्केटमा राम्रो ब्रान्ड बनाएर त्यो त्यही बर र त्यसैको सेलले मात्रै हामी सर्भाइभ हुने त हो नि बिजनेस त, त्यसरी गरिरहेका छौँ।
ओके, अब जस्तो तपाईँलाई अरू थुप्रै फुडहरू थिए नि त होइन, चाइनिज थियो होला, अन्य कन्टिनेन्टलहरू थियो होला, किन थाई फुड नै रोज्नुको कारण चाहिँ के थियो?
होइन, त्यो त धेरै यसको त इतिहास छ, किनभने मैले त अब यो थाई फुडमा गरेको 33 वर्ष चाहन्छन् भयो होइन, मेरो अब जिन्दगी नै। किनभने तर मैले अब यो थाई फुड खाना त मैले थाइल्यान्डबाट कुकिङ सिकेँ होइन। त्यो तालिम त्यो थाइल्यान्डबाट सिकेपछि चाहिँ मैले के गरेँ भने मैले त्यो सिक्दाखेरि मैले ती नै मैले यो फुड सम्बन्धी मैले रिसर्च गरेँ क्या।
ओके।
फुडहरू भनेको चाहिँ तपाईँको हेल्दी, हाइजेनिक, क्वालिटी, क्वान्टिटीमा जानुपर्छ है, र हामी हेल्थ कन्सियस बन्नुपर्छ भन्ने खालको जुन मेरो जुन सोचाइ थियो त्यो हेल्थ कन्सियसमा र मेरो रिसर्चमा र मैले गर्न त्यो प्र्याक्टिकल गर्दा पनि मैले त्यसमा थाई फुडमा पाएँ। अनि मैले चाहिँ यो फुड चाहिँ हेल्दी फुड पनि हो। अनि फुड प्रमोसन गर्दा त्यहाँ अलिक बढी रेस्पेक्ट पनि छ क्या। थाई फुडलाई मैले सब प्रमोसन गरेँ भने बढी इज्जत पनि हुन्छ।
ओके।
अनि अर्को कुरो भनेको त्यहाँको फुड ल्याएर यहाँ भएँ भने म टुरिज्मलाई पनि विकास गर्न सक्छु, देशलाई।
ओ सही सही सही।
त्यहीँ बस्न सक्थेँ म, त्यहाँभन्दा त्यहीँबाट म अर्को देश जान सक्थेँ।
तर किन नेपालै फर्किनु भयो त?
त्यो पनि अचम्मको कुरा छ हेर्नुहोस्।
त्यही त, त्यहाँ त्यति राम्रो अपर्च्युनिटी हुँदा हुँदै थाइल्यान्डबाटै तपाईँ
हुँदा हुँदै र पनि मैले मेरो देश भन्ने खालको मलाई त्यतिखेर पनि छ र अहिले पनि छ। यहीँ केही गर्छु भनेरै आएको हो।
ओके।
कहिलेकाहीँ अब भने जस्तो नहुँदाखेरि यसो सम्झिन्छु, अन्तै गएको भए, तर होइन, अब आफ्नो देशमा भनेपछि आफ्नो देशमै गर्नुपर्छ र इन्टरनेसनल मान्छेलाई चाहिँ अब इन्टरनेसनल फुड खुवाउनुपर्छ। यहाँ र नेपाली फुडकै मात्रै ह्याबिट नहुन सक्छ मान्छेलाई होइन।
हो हो हो।
थाई फुड भनेको हाम्रो नेपाली खानाभन्दा पपुलर थियो, अब अहिले त हाम्रो नेपाली खाना पनि पपुलर हुँदैछ र हामी बनाउनेवाला पनि छौँ। मैले थाई फुडलाई मात्रै होइन, नेपाली खानालाई पनि मैले एकदम सपोर्ट गरेको छु, प्रमोट गरेको छु।
प्रमोट गरिरहनु भएको छ। अह अह
तर मसँग जुन ज्ञान छ, मसँग सिप छ, मलाई त्यो थाई फुडमा अझ धेरै छ। म नेपाली खाना त म नेपाली खानाको त पनि म एउटा पितृ बुझाउन सक्छु, तर मलाई थाई फुड भनेको मैले व्यावसायिक रूपले मैले थाई फुडलाई मैले जुन लिएर आएँ र त्यसलाई कस्तो गर्नुपर्छ र कसरी खेल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मलाई थाहा छ।
अह ओके। अह
अब मैले कसरीसम्म खेल्छु भने म बोनलाई सेलै नगर्ने सक्दिनँ, अनहेल्दी मिट म रेस्टुरेन्टमै राख्दिनँ, मेनुमै राख्दिनँ, हरेक कुराहरू छ क्या मेरो आइडिया चाहिँ।
अह अह
त्यसले गर्दाखेरि अहिले कस्टमर पनि मेरोमा त्यही स्पेसली थाई फुड खाने भनेर आउनुहुन्छ, तर स्पेसलै मान्छे आउनुहुन्छ, मजाले नै खानुहुन्छ एकदमै।
अह अह
अब मेरोमा सी फुड भनेको प्रायः सबै सी फुड छ, भए जति लबस्टर, क्र्याब, अक्टोपस सबै सालमनदेखि लिएर सबै मेरोमा पाउँछ। जुनसुकै रेस्टुरेन्टले ल्याउँदैन, प्रायः रेस्टुरेन्ट लाइनमा त्यति धेरै लबस्टर ल्याउने मान्छे मै मात्रै होला नेपालमा, त्यति धेरै ल्याउँछु मैले।
लब्स्टर चाहिँ नेपालमा कतिको महँगो पर्न आउँछ? किन यो त अब हाम्रो यहाँ सी छैन होइन, सी फुडमा यसै पनि महँगो, लब्स्टर झन् महँगो हो नि त।
यस्तो छ, यस्तो त्यो होइन, वहीँ पनि महँगो पर्छ। मैले थाइल्यान्डमा पनि किलोको 1000 पर्छ भनेपछि थाइल्यान्डमा पनि 1000 भाट पर्छ भनेपछि तपाईँको 3500 भन्दा नि बढी त तपाईँको थाइल्यान्डमै पर्छ एउटा लबस्टरको।
अह 1000 बाट। अह अह
भनेपछि यहाँ त त्यसै पनि महँगो भने 4-5 हजार त एउटा एक किलो लबस्टरको परिहाल्छ, 5-6 हजारै पर्छ होइन।
अह अह
त्यस कारणले हामीले आफूले ल्याउँदा, अरूले ल्याउँदा त 12-13 हजार पर्छ, अरूले ल्यायो भने।
अह अझ महँगो भनेपछि जति पनि जसो इन्ग्रिडियन्ट्सहरू जुन चाहिन्छ नि तपाईँको र इन्ग्रिडियन्ट्सहरू, त्यो चाहिँ तपाईँले थाइल्यान्डदेखि आफै नै मगाउनुहुन्छ कि के गर्नुहुन्छ, कि अरूको थ्रुबाट लिएर आउनुहुन्छ सी फुडहरू?
मैले ल्याउँदा अब अरू बिजनेस गर्ने कुरा हो, अनि त्यस कारणले अरूकै मात्रै भर पर्ने त हुँदैन, आफू नै ल्याउँछु।
राइट।
तर कुनै चिजहरू सहज हुने वातावरण हुँदाखेरि अरू मान्छेबाट पनि सप्लाई गरिन्छ।
ओके।
तर त्यो चाहिँ तपाईँको कस्तो भने रेगुलर त्यसलाई ध्यान दिनु पऱ्यो क्या।
ओके।
आज मेरो स्टकमा कति छ, कति सामान छ, 5 दिनमा अब फ्राइडे आयो, स्याटरडे आयो, मेरो कति माइनस हुन्छ, अर्डर गर्नुपर्छ भन्ने खालको त्यसरी प्लान एकदमै त्यो एकदमै क्या त्यो धेरै नै ध्यान दिनुपर्छ क्या, धेरै डेलिकेटेड हुनुपर्छ एकदमै एकदमै यति सिरियस हुनुपर्छ मान्छेले।
जस त्यो कुराहरू चाहिँ तपाईँहरूले मेन्टेन गरिरहनु भएको छ। मलाई
तपाईँको सेफ किचनमा काम गर्ने, खाना पकाउने भन्नुहुन्छ नि त, खाना पकाउने कुराहरूमा त्यो भित्र भिज्यो भने नि त्यो संसार कति छ र पहिलेको हाम्रो हिस्ट्री, पहिलेको खाना पनि कसरी बनाएको रहेछ भन्ने कुरा त्यो पढ्दा त्यो कुराहरू बुझ्दाखेरिको त्यो छुट्टै छ क्या। फुडमा त छुट्टै ज्ञान छ।
सो मैले सुनेको चाहिँ होइन, खाना पकाउने मात्रै भएर होइन कि त्यो मनदेखि जसले एकदमै आत्मसात गरेर मनैदेखि खुसी भएर पकायो भने चाहिँ खाना मिठो हुन्छ अरे होइन, रिसाइ रिसाइ पकायो भने चाहिँ त्यो खाना पनि मिठो हुँदैन अरे भन्छ, सत्य हो यो?
रमाउने क्या। हो त, हो त, एकदमै। होइन होइन, रिस त्यो खालको जुन खालको जे चिजमा पनि लगाव हुनुपर्छ। लगाव भएन भने त कुनै चिज पनि हुँदैन। त्यो फुड लगाव हुनुपर्छ क्या। यो म यति धेरै गर्छु तर मेरो छोरो मभन्दा बढी काम गर्छ क्या। मेरो छोरोले मैले भन्दा बढी काम गर्छ, उसले चाहिँ उसको त्यति मिहिनेत गर्छ।
ओके, भन्छ यही उसमै फुडमै।
ये फुड इन्डस्ट्रीमा उसले ये हस्पिटालिटीमा उसले प्रोडक्सनमै मास्टर गरेको छ।
ओके।
ऊ क्यानाडामा छ अहिले। उसले 5वटा थाई रेस्टुरेन्टको कर्पोरेट सेफ छ ऊ अहिले उहाँ Thai रेस्टुरेन्टको ऊ सेफै छ।
ओ my God, उहाँ पनि सेफ नै हुनुहुन्छ?
उसले यति रमाएर काम गर्छ कि तपाईँको ऊ अब तर अब तत्काल उसले अब आफै रेस्टुरेन्ट खोल्ने भन्ने प्लान गरिरहेछ।
किन बुवाको रेस्टुरेन्टमा आएर चाहिँ नगर्ने रे?
होइन, उसले गर्ने तर वान अफ the international एउटा बनाउने, पछि म संसार एउटा ग्लोबल सिटी, संसार सानो छ बाबा भन्छ उसले।
ओके।
उसले त्यसरी चाहिँ तपाईँको गर्छ, तर धेरै मिहिनेत गर्छ क्या। मलाई त्यो उसले मेरैमा मिहिनेत गर्दा बच्चादेखि नै मेरो पछाडि पछाडि म कुक गर्थेँ, उसले भाँडा माझेर हिँड्थ्यो क्या।
सो एउटा कुरा कि जस्तो मान्छेले भन्छ डक्टरले आफ्नो छोरालाई डक्टरै बनाउन चाहन्छ, छोराछोरी, छोरा मात्रै मैले भनिनँ होइन, पाइलटले आफ्नो छोराछोरी पाइलटै होस् भन्ने चाहन्छ।
हो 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 हो
तपाईँ एज अ सेफ आफ्नो छोराले पनि भनौँ न त्यही चाहिँ एउटा लेगेसीलाई मेन्टेन गर्दै गर्दै अगाडि बढ्दाखेरि त्यो पनि बाई हार्ट के, बाई फोर्स होइन होइन, छोराले नै त्यो कुरा लेगेसीलाई मेन्टेन गर्दाखेरि चाहिँ कतिको प्राउड फिल हुँदो रहेछ?
हो होइन एकदमै। किनभने उसले मलाई लाग्छ ऊ म उसको त्यो बेलामा म उसलाई जे पनि पढाउन सक्थेँ, अर्को सब्जेक्ट होटल म्यानेजमेन्ट अरू पनि पढाउन सक्थेँ मैले।
राइट।
त्यो बेलामा त म दाल भात तरकारीको व्यवस्था भइसकेको बेलामा हुर्किसकेको थियो, बुझ्नु भएन।
अह ओके।
तर उसले दिनभरि मेरो रेस्टुरेन्टमा उसले भाँडा माझ्थ्यो, म खाना पकाउँथेँ। दसैँ तिहार फेस्टिभलको बेलामा हामी परिवारै चलाउँथ्यौँ।
अह अह
उसले तपाईँको चाहिँ के गर्थ्यो भने हामी सबै रेस्टुरेन्टको चेकिङ गर्ने सबै चेक गरिसकेपछि टक्क तल ओर्लेपछि हामी गाडी चढ्दाखेरि गाडीमा जाउँ न भन्दा कहिले पनि गाडी चढेन, मलाई साउजीको गाडी चढ्ने हैसियत छैन भन्थ्यो। ऊ 3 कुनेसम्म ऊ हिँडेर आउँथ्यो, हामी गाडीमा आउँथ्यौँ, कहिल्यै गाडी चढेन। जब म एउटा सक्षम हुन्छु त्यो दिन गाडी चढ्छु भन्थ्यो उसले। पछि गएर 2-4 वर्ष पछाडि तपाईँको केही महिना गाडी चढो, उसको नेक्स्ट ब्रान्चमा चाहिँ क्यासियर बनाइदिएको थियो त्यतिखेर चाहिँ।
अह।
तर उसलाई चाहिँ तपाईँको सबै जिरो लेभलदेखि थाहा छ क्या रेस्टुरेन्ट बारेमा सम्बन्धित फुड र अहिले ऊ इजिली कम्फर्टेबली अहिले क्यानाडामा त्यस्तै सेटअप भएको छ क्या हो।
सो भने पछाडि सानैदेखि उहाँले चाहिँ अब यो आफ्नै खुट्टामा उभिन्छु, म बुवाको उसमा चाहिँ चल्दिनँ भन्ने त्यो कन्फिडेन्स चाहिँ थियो।
एकदमै। हो हो होइन, उसले काम गर्दा गर्दै भन्थ्यो, बाबा तपाईँले यही गर्दाखेरि हुन्छ कि विचार गर्नुहुन्छ, पैसा कमाउने बाटो धेरै छ, ल आज हामी धनियाँ बेचौँ न भन्थ्यो क्या।
अह
धनियाँ किन बेचौँ भन्दाखेरि होइन आज हामीले बिहान ल्याएको सामानको डबल बेलुका हुँदैन भने, बिहान ल्याएको चाहिँ हामीले 5,000मा ल्याएको सामानको 10,000 यहाँ हुँदैन भने 10 रुपियाँमा किनेको धनियाँको 20 रुपियाँ चाहिँ हुन्छ, मलाई थाहा छ भन्थ्यो क्या उसले।
वाउ, भन्छ
अनि उसले 10 रुपियाँमा एक मुठा किनेर अनि तपाईँको चाहिँ एक मुठा किनेर 10 मुठा बनाउने, 10 मुठाको चाहिँ 2-2 रुपियाँ बेच्यो भने त 20 रुपियाँ भयो नि। उसको त्यस्तो कुराले गर्थ्यो क्या।
वाह।
मलाई त्यो कुराले पनि एकदम अझै धेरै काम गर्नुपर्छ मैले जस्तो लाग्छ कि उसको त्यो जेन्टलम्यानले
भनेपछि सानैदेखि उहाँमा चाहिँ कस्तो रहेछ भन्दाखेरि मैले चाहिँ व्यापार गर्नुपर्छ, मैले बिजनेस गर्नुपर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ उहाँमा सानैदेखि थियो।
सानो सानो स्कुलमा उसले 5 रुपियाँ 2 रुपियाँमा त्यो लिड पेन्सिलहरू लगेर बेच्थ्यो क्या।
सो भनेपछि बुवाकै गुण गयो कि क्या हो, होइन र?
सायद अलिकति अलिकति त्यस्तो छ।
बुवाकै गुण चाहिँ उहाँमा सानैदेखि त्यो छाप चाहिँ पर्यो।
एकचोटि बिरामी भयो के हो भनेको त्यो 800 रुपियाँ पैसा हराएर चाहिँ पछि ऊ दुब्लो भएपछि सोद्धाखेरि चाहिँ मेरो पैसा हराएर मलाई भन्थ्यो। अनि पछि हामीले त्यो उसको पैसा उसलाई हामीले दिइदिउँ हराए जति पैसा, अनि ऊ खानाहरू राम्ररी खान थाल्यो। अनि फेरि अलिकति मोटायो क्या।
आफ्नो पैसा हराउँदा टेन्सन त्यति भएको।
हो हो,
आमामामा, त्यसो यो चाहिँ एकदम न्यू टपिक भयो क्या मलाई, किनभने अहिलेसम्म त हामीले गणेश ढकालको स्ट्रगल मात्रै सुनिरहेको थियो।
होइन एकदमै सिरियस।
अब तपाईँको आउँदै अपकमिङ जेनेरेसन पनि यो कुरालाई, यो लेगेसीलाई मेन्टेन गर्दैछ भन्ने कुरा चाहिँ सायद
हो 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 हो। त्यस कारणले मलाई अझै च्यालेन्ज छ क्या। किन च्यालेन्ज छ भने उसले त्यति सिरियसली लागेको छ भने मेरो इन्डस्ट्री त एक्टिभली अगाडि बढ्नु पऱ्यो नि, होइन भन्न खोजेको यो त हाम्रो व्यक्तिगत कुरा मात्रै होइन, राष्ट्रको कुरा हो, रोजगार दिनेका कुराहरू भयो, भोलि गएर चाहिँ अब तपाईँको चाहिँ टुरिज्मको कुरा भयो, हरेक कुराहरू जोडिन्छ क्या यसमा।
राइट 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 हो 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 अँ अँ अँ
त्यसले गर्दाखेरि ऊ चाहिँ त्यस्तो छ।
मलाई चाहिँ एकदम खुसी लाग्यो आज, जुन जुन प्राउडनेस तपाईँमा थियो, जुन प्राउडली तपाईँ भन्नुहुन्थ्यो, आज तपाईँको छोराले पनि त्यो कुरालाई आत्मसात गरेर अगाडि बढिरहनु भएको छ।
हो हो हो
सायद maybe is planning to come back to Nepal, होइन?
होइन, ऊ त आउने आउने जाने, उसले दुइटै कन्ट्रीमा म संसार हेर्न सक्छु, संसार एकदम सानो छ बाबा, तपाईँको संखुवासभा जान तपाईँ 3 वर्ष 4 वर्ष जानुहुन्छ, तर संखुवासभा जान र क्यानाडा जान उति नै समय लाग्छ, त्यस कारण तपाईँ विचार गर्नु भन्थ्यो क्या मलाई।
अँ
यसो सम्झिँदाखेरि हो पनि, फेरि सोच्नु पनि।
है, कस्तो लाग्छ कि अहिलेका बच्चाहरू चाहिँ आफूभन्दा अझ बढी एडभान्स भएर होइन आफूलाई नै सिकाउने लेभलमा पुग्दाखेरि आफ्नो छोराबाट पनि केही कुरा सिक्नुहुन्छ कि होइन, तैँले चाहिँ मबाट सिक्नुपर्छ भन्ने कस्तो खालको चाहिँ तपाईँले इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ?
होइन होइन, उसले भन्छ तपाईँसँग मैले मामुसँग मैले इमान्दारी हुने कुराहरू सिकेँ, तपाईँसँग कन्फिडेन्ट भएर खुसी, अरू म भनौँ न आँट गर्नुपर्छ भन्ने कुरो तपाईँसँग पनि मैले सिकेको छु, त अरू कुरा म धेरै गर्न सक्छु, मलाई चिनिस्यो तपाईँहरूले, अब मलाई विश्वास गर्ने मात्रै काम छ, म आफ्नो ठाउँमा पुगिसकेँ भन्छ क्या उसले मलाई।
अँ भनेपछि त्यस्तो कुरा हुन्छ है बुवा छोराको, साह्रै रमाइलो है।
एकदम साथी जस्तै हुन्छ। दाजुभाइ दुईवटा छ नि त, ऊ चाहिँ तपाईँको IT पढ्दैछ मल्टिमिडिया, म इन्डस्ट्रीको ब्रान्ड डेभलप गर्छु भन्छ उसले।
अँ वाउ।
भाइ चाहिँ दाइले अब हामी त अब किचनमा बाउ छोरा बसेर पकाउन सक्ने, हामी एकदमै रमाएर काम गर्ने टिम छ क्या, हामी दाजुभाइ जस्तै छौँ बाउ छोरा नि।
अब दाजुभाइको कुरा आउँदाखेरि तपाईँका पनि 3जना दाजुभाइ हुनुहुन्छ, 4जना?
4जना दाजुभाइ छौँ हामी। फेरि दाजुभाइ यस्तो, हामी दाइले भनेको कुरा हामीले नो कहिले पनि भन्दैनौँ, बोल्दैनौँ बरु, नो नो भनिकन चुट्ट बरु। तर उहाँले किन हामीले के छ भने हामी सिनियरलाई मेन्टेन गर्छौँ क्या, अरूलाई पनि मलाई लाग्छ, म अझै पनि अरू साथीभाइसँग पनि मलाई लाग्छ कहिले पनि अब आफूभन्दा सिनियरलाई कहिले भनेको म काम गर्न आउँदाखेरि मैले जुन ठाउँमा मैले डिसवासर काम सुरु गरेँ त्यो दिनको त्यहाँको ओनर, त्यहाँको मालिकहरूले नै मलाई सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म क्या।
अँ अँ
मेरो खोल्ने बित्तिकै उहाँहरू आउने, मसँग रमाउने, होइन ल है हामी आउँदैछौँ भन्ने।
अँ
त्यस कारण म विश्वास गर्नुहुन्छ कि मेरो पहिलेदेखिको जेहेन्दार मेरो मेहनत देखेर उहाँहरूले अहिलेसम्म पनि म त सिधै उहाँ तपाईँहरूले यो कुरा लगेर उहाँहरूसँगै इन्टरभ्यू लिए पनि मेरो बारेमा उहाँहरूले प्रष्ट भन्नुहुन्छ, मेरो ओनरहरूले पहिलेको बच्चाकालको एक दो सम्बन्ध छ, एउटा फ्यामिलीको दाजुभाइको जस्तो बाउ छोराको जस्तो सम्बन्ध छ क्या,
मेहनती। अँ अँ भनेपछि अहिले पनि जुन जुन बेलामा भनेपछि जसले तपाईँलाई पहिला काम दिनुभयो उहाँसँग अहिले पनि सम्बन्ध राम्रै छ।
काम दिनुभयो त्यस्तो छ क्या, त्यस्तो राम्रो छ क्या, एउटै घरको मान्छे जस्तो, धेरै राम्रो, धेरै राम्रो।
बाबा अहिले पनि राम्रै कम्युनिकेसन हुन्छ। ओके, हामी कुरालाई कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि भने कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ है।
ल
वेल दर्शकवृन्द, कार्यक्रम चिया गफमा हाम्रो पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right दर्शकवृन्द, welcome back after this short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ ज्ञान चिया प्रेजेन्ट्स चिया गफ र म सुषमा छु तपाईँहरूको साथमा र हामीसँग आज हुनुहुन्छ मास्टर सेफ तथा रोयल थाई हस्पिटालिटी तथा बान थाईका ओनर मास्टर सेफ गणेश ढकालज्यू। यहाँलाई फेरि पनि स्वागत छ ब्रेक पछाडि।
नमस्कार, thank you.
आज अब मैले तपाईँका थुप्रै इन्टरभ्यूहरू हेरेँ होइन, जुन आज तपाईँको फ्यामिलीको कुरा रिभिल गर्नुभयो, तपाईँको छोरो नै अब एज अ सेफको रूपमा, एज अ भनौँ न होटल व्यवसायकै रूपमा अगाडि आउँदै हुनुहुन्छ भन्ने कुरा पनि आज हामीले खबर पायौँ। अघि हामीले दाजुभाइको कुरा गरिरहेको थियौँ होइन, मैले सुनेको ढकाल दाजुभाइ चाहिँ होइन सबैजना, जस्तो एकजना दाइ चाहिँ तपाईँको आइएसटी कलेजको ओनर हुनुहुन्छ, अब तपाईँ यता रेस्टुरेन्ट व्यवसाय हुनुभयो, अर्को दुईजना दाजुहरू।
हुन्छ। अर्को भाइ चाहिँ अझ ऊ अझ स्मार्ट, अझ हार्डवर्क गर्छ उसले। ऊ तुमलिङटारमा छ, हाम्रो टुथपिक फ्याक्ट्री छ, होटल छ, ऊ त झन् अर्को इन्डस्ट्री चलाएर बसेको छ उहाँ।
ओ ओके,
उसले धेरैजना मान्छेलाई गाउँमै रोजगार दिएको छ उसले।
तपाईँ माइला?
म माइलो।
माइला, ओके।
अनि कान्छो चाहिँ हाम्रै फाइनेन्सियर छ, युवराज र योगराज, दुईजना भाइ, योगराज र युवराज।
योगराज, अह
अनि योगराज चाहिँ तुमलिङटारमा होटल एन्ड हाम्रो फ्याक्ट्री इन्डस्ट्री चलाउँछ उसको।
ओ
अनि अर्को कान्छो भाइ चाहिँ हाम्रो फाइनेन्सियली यिनी हेर्छ, सपोर्ट गरेर भन्नु हेर्छ,
सब कुरा। अह दाइ त अब कलेजै हेरिरहनु भएको छ।
कलेज हेर्नुहुन्छ। त्यो हाम्रो अब टिम कस्तो छ भने नि, हाम्रो अब तपाईँको टक्क हेर्नेपछि अब मेरो त बच्चा अलिकति हुर्किसक्यो, अब अर्को नै ब्याचलर पढ्दैछ कान्छो भनेपछि हामी दुवैजना, मेरो वाइफ पनि सँगै निक्लिने र हामी ठाउँ ठाउँमा हाम्रो चाहिँ उसलाई अब उहाँलाई एक ठाउँमा छाडिदियो भने म एक ठाउँमा गएर हेर्ने, या कोही ठाउँमा चाहिँ गाडी पार्किङ गरेर त्यहीँ राख्यो भने स्टाफले काम गर्दै गर्छन्, हामी अर्को ठाउँमा कहीँ काम सकेर आउने, गाडी त्यहीँ बस्दा गाडीले ड्युटी गर्छ क्या मेरो त, सर आउनुहुन्छ भनेपछि।
अब मैले सो भनेपछि ए त्यो टेक्निक चाहिँ गाडी लगेर राखेको चाहिँ सर आउनुहुन्छ भने चाहिँ स्टाफहरू अलर्ट।
हो त्यस्तै नि हरेक छ क्या।
वा, this is a nice technique है, नाइस टेक्निक। गाडी आइसकेपछि अब सर आउनुहुन्छ भने चाहिँ अलर्ट हुने।
हो
जस्तो अब मिसेस, तपाईँको मिसेस पनि यही सेक्टरमै हस्पिटालिटीमै हुनुहुन्छ,
होइन, यसलाई नै फाइनेन्सियली अब सपोर्ट गर्नुहुन्छ धेरै। उहाँ चाहिँ डिपली हिसाब किताब गर्नुहुन्छ क्या, उहाँले एकदमै राम्रो क्या। उहाँले सिग्नेचर गरेको, उहाँले हेरेको भनेपछि त्यो मलाई त्यो टेन्सनै छैन क्या, त्यस्तो राम्रो बानी छ क्या उहाँको।
कस्तो हुँदो रहेछ जस्तो हस्बेन्ड वाइफ फ्यामिली सबैजना एउटै बिजनेसमा चाहिँ लाग्दाखेरि चाहिँ होइन कतिको सपोर्ट हुँदो रहेछ?
होइन होइन होइन, धेरै होइन, एउटै सब्जेक्ट हुन्छ, कुरा गर्दा पनि अरू कुरामा बाँडिँदैन नि त, अनि रमाइलो हुन्छ त्यो कुरामा धेरै।
आहा आहा। तर कतिले चाहिँ भन्छ नि एउटै सेक्टरमा भयो भने झ्याउ हुन्छ भन्छ नि त।
होइन होइन होइन, यो धेरै धेरै राम्रो। हाम्रो त तपाईँको त्यो धेरै, किन म भ्याउँदै त भ्याउँदिनँ, म धेरैवटा छ, म धेरै ठाउँ जानुपर्छ, अरू साथीभाइ हुन्छ त्यो जानुपर्छ। त्यो बेलामा चाहिँ नेतृत्व चाहिँ हाम्रो फ्यामिली नै बढी छौँ।
फ्यामिलीले नै हेर्नुहुन्छ है।
र अब एउटा रोयल थाई त हस्पिटालिटी ग्रुप भनेको एउटा टिम छुट्टै छ, बान्थाई छुट्टै छ, त्यसले गर्दाखेरि हामीले अब
मिलाइरहनु भएको छ।
मिलाइरहेको छ।
अब अघि मैले तपाईँले कस्तो कुराहरू गरिरहँदाखेरि सुन्दाखेरि आनन्द आयो कि होइन, जस्तो अब हाम्रो चाहिँ दाजुभाइ नै भन्छ नि, मान्छेले चाहिँ के भन्छ भने भाइ फुटे गवार लुटे भन्छ होइन। दाजुभाइमा नै कतिको बेमेल छ कि होइन, जस्तो कति छ भने दाइले गर्यो भने भाइले गर्न नसक्ने, त्यहीँनिर झगडा पर्ने, अब हुन्छ नि सम्पत्तिकै नाममा कति धेरै झगडा भइरहेछ।
हो।
अस्ति एकजना हाम्रो यहीँ चियागफमा एकजना गेस्ट हुनुहुन्थ्यो, घरमा जाँदा पनि बुवा काकाहरूको जहिले सम्पत्तिमै झगडा पर्ने, त्यही विषयलाई लिएर उहाँले फिल्मै बनाइदिनु भएछ कि गीतै लेखिदिनु भएछ होइन। भने पछाडि अहिले कस्तो छ भन्दाखेरि दाजुभाइ बिचमा चाहिँ मिल्ती भन्दा पनि फुट हुने होइन, नमिल्ने, सम्पत्तिको लागि झगडा पर्ने यस्तो सिनारियो हामी दिन प्रतिदिन अड्डा अदालतमा गयो भने पनि के को झगडा भन्दा दाजुभाइको अंशको झगडा।
हो।
तर आज ढकाल फ्यामिलीमा हामीले हेर्दाखेरि चाहिँ चारैजना दाजुभाइ मिलेर चाहिँ एउटा हुन्छ नि तपाईँहरू एउटा टिम भएर काम गरिरहँदाखेरि यो दाजुभाइको सम्बन्धलाई चाहिँ कसरी मजबुत बनाउने रहेछ, त्यो टिप्स चाहिँ अलिकति हामीसँग सेयर गर्नु न।
होइन, यस्तो छ, मान्छेले सिनियरको कदर गर्न गर्यो भने होइन, सिनियरलाई कदर गर्ने चाहिँ अब के हुन्छ भने नि, परिवारमा पनि कस्तो हुन्छ भने अब हाम्रोमा पनि मेरो बुवाले पनि त्यसरी नै लिड गर्नुभएको, त्यस्तै मेरो दाइले पनि के गर्नुभयो भने उहाँले चाहिँ तपाईँको आफू जेन्टल बनिदिनु भयो, उहाँले अल्कोहल पनि खाइदिनु भएन होइन।
अह अह ओ
अब उहाँले त्यो नखाएपछि चाहिँ तपाईँको चुरोट पनि खाइदिनु भएन। कुनै दिन एक दिन मैले चुरोट खान सिक्दा पनि दाइ अफिस जानुभयो भनेर म चाहिँ चुरोट दाइ अफिस जानु भर्खर चुरोट खान सिकेको थिएँ। चुरोट खाना ट्याक्क चाहिँ दाइ अफिस जानु भनेर सूर्य चुरोट भर्खर निक्लेको थियो, 10वटा खिल्ली भएको चुरोट ल्याएर टक्क खोलेर सट्ट सल्काएर झ्यालबाट हेरेर सल्काएर बाहिर फु गर्दै थियो।
अह
दाइ त आफ्नो के चाबी कि के छुटेछ आउनु भएको छ फर्केर, ज्याम्म हान्नुभयो क्या।
अ
त्यो दिन हो दाइले मलाई आजसम्म मलाई बुवाले नै पिटेको छैन, मलाई आमाले चाहिँ अलिअलि मलाई अलिकति म अलिकति चञ्चले थिएँ, आमाले चाहिँ ठिक लाउनुहुन्थ्यो।
चञ्चले अह
दाइले पनि एक दिन मलाई पिट्नु परेछ, त्यो दिनलेदेखि मैले एक दिन चुरोट खाइनँ कि म एकदमै क्या दाइले भनेपछि हामी एकदमै मान्ने मान्छे क्या।
अह
किनभने म दाइसँग रिसाएर अर्कोचोटि लुकेर खान्थेँ होला नि त, तर यो नहुने भएर किन यो मान्छेले त उहाँले त नहुने चिजलाई त गर्नु नहुने काम गर्नु त पिटाइ खाइन्छ, यो मैले गएर ठिक गरेको होइन भन्ने खाएर आयो क्या मलाई।
हो हो ओके
त्यसले गर्दाखेरि उहाँलाई तपाईँको एकदम उहाँको एकदम मोटिभेट क्या, उहाँलाई भेटेपछि अब हामीले काम गरेर एकदम ऊर्जा आउने क्या, दाइले एकदम भेटेर गफ गरेपछि ठिक गरिहाल्ने उहाँले, त्यसलाई चाहिँ तपाईँको चाहिँ पोजिटिभ बनाइहाल्ने क्या मान्छेलाई।
अह अह त्यही त दाजुभाइमा प्रायमा कतिमा हामीले बेमेल नै देखेका छौँ कि कता ठुला ठुला इन्डस्ट्रीका दाजुभाइहरू पनि नमिलेर मान्छेको अगाडि चाहिँ तमासा भइरहेछ।
हो हो नि, हो नि, हो हो
तर जुन एउटा भनेपछि रेस्पेक्ट नै एउटा चिज रहेछ जसले चाहिँ तपाईँहरूको सम्बन्धलाई स्ट्रङ बनाउने रहेछ।
हो होइन। अरू कस्तो छ उहाँको त अब भयो कति कुराहरू तपाईँले ल्याउनु भयो। बुवाको स्वर्गीयपछि पनि मलाई मेरा भाइहरूले कमाएको चिज मलाई म दिन्छु भनेर उहाँले हामीलाई एउटा भाइहरूलाई आफूलाई चित्त बुझाएर चाहिँ आफूले दिने त्यस्तो खालको क्या दाइ चाहिँ एकदमै क्या त्यो भित्रदेखि नै हृदयदेखि नै हुन्छ नि एउटा मान्छेले कसले दिन्छ भन्दा कसले गर्छ भन्छ ल है मैले यति गरेछ मेरो छ भन्ने खालको एकदमै पोजिटिभ क्या त्यो गर्ने चाहिँ म छु भन्ने सबैलाई गर्ने, दिदी बहिनी दाइ भाइ आफन्त, फेरि उहाँ सक्ने, फेरि उहाँ जान नि सक्नुहुन्छ, पुर्याउनु सक्नुहुन्छ, त्यो सक्नुहुन्छ, एक्टिभ हुनुहुन्छ दाइ।
अह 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 तपाईँभन्दा नि एक्टिभ।
मभन्दा एक्टिभ हुनुहुन्छ।
तपाईँ त यति एक्टिभ हुनुहुन्छ भने तपाईँको दाइ झन् कति एक्टिभ भन्नुभयो नि।
हो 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 हो
त्यही त, अब यसरी दाजुभाइको सपोर्ट हुँदाखेरि पनि मान्छेले अलि हेप्न नसक्ने पनि हुँदो रहेछ नि त समाजमा होइन? यसको त दाजुभाइ
त्यो होला, तर हामी एक्लै एक्लै पनि नचाहिने गरिँदैन, हामीलाई कसैले पनि हेप्न सक्छ जस्तो लाग्दैन, किनभने अरूलाई नराम्रो गर्नै हुँदैन, बरु राम्रो गर्ने, नराम्रो पटक्कै नगर्ने।
आहा आहा
बाई the way misunderstanding काहीँ भयो भने त्यसको समाधान गर्न सक्छौँ क्या। त्यो भएको कारणले गर्दाखेरि हजुरले भनेको त्यो पनि होला, एकजुट हुँदाखेरि कसैले सानोतिनो कुराहरू सोच्ला, यसको ग्रुप छ, टिम छ, यसलाई यति साह्रो चाहिँ गर्नु हुँदैन भन्ने खालको हुनसक्छ हजुरले भनेको।
आहा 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 हो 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 हो, त्यो हुन्छ कि मान्छेलाई यसको त दाजुभाइमा मिल्ती छ है, यसलाई त चलाउनु हुन्न, एउटालाई चलायो भने यसको त सारा आउँछ भन्ने खालको पनि हुन्छ नि त।
हो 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 नि हो नि हो नि हो नि
त्यो कुरा चाहिँ मैले पनि महसुस गरेँ होइन।
हो।
अब सेफसँग कुरा गरिरहँदा अब कति आज त कस्तो भने खानेकुराको मात्रै भन्दा पनि धेरै कुरा क्या, म्यानेजमेन्टदेखि लिएर पारिवारिक कुराहरू होइन, आफ्नो लिग्यासीलाई कसरी अगाडि तपाईँको फ्यामिलीले तपाईँको छोराछोरीहरूले लगिरहनु भएको छ भन्ने कुरा पनि सेयर गर्नुभयो। अनि एकचोटि चाहिँ धेरै भाइरल भएको थियो जतिखेर तपाईँ सेफ नेपालको चाहिँ जज हुनुभएको थियो, जेमा पनि जिरा पड्काउनु मिठो हुन्छ, जेमा पनि जिरा पड्काउनु मिठो हुन्छ भन्नुभएको थियो, यसको राज के हो?
हो, होइन होइन, त्यो होइन। मान्छेले यो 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 कुरो कस्तो भने नि, हामीले घर जान्दै जानेको छैन, हामी पकाउन चाहिँ हामीले जे भने पनि नजानेका कारणले गर्दाखेरि हामीले हाम्रो नेपाली हब्सको चाहिँ फ्लेभरै लिएको रहन्छ क्या मान्छेले।
आहा,
विचार गर्छु मान्छेले त्यो धनियाँ, मेथी, जिरा, अब त्यो हरेक ज्वानो, दालचिनी सबै मिसाउने र 12वटा मसला मिलाएर एउटा बट्टामा राख्ने, अनि पड्काउने चाहिँ 12 मसला एकैचोटि पड्काउने क्या।
ज्वानो, हो हो हो, कहाँ मिल्यो त त्यो अनि?
अनि होइन त्यो नि हो हाम्रो 12 मसला भन्ने नै हाम्रो 12 मसला हो नि त, हाम्रो भनाइ नै 12 मसला हो।
आहा,
12वटा मसलाको एउटा बट्टामा हालेर अनि सरसर त्यो पड्काएपछि गरेपछि त्यो भनेको चाहिँ एउटा मसलाको मात्रै बासना आउने क्या, किनभने तपाईँको 12वटा मसलामा त कोही साह्रो हुन्छ, कोही कमलो हुन्छ होइन, कोही त्यसको हो।
आहा,
त्यस्तै हुँदै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ कोही डढिसक्ने, कोही चाहिँ कोहीको बाहना त्यो भएको कारणले।
भर्खर आउँदै गर्ने, आहा,
अनि पछि चाहिँ अनि मैले मेरो स्टडी भनौँ न, मैले रिसर्च गर्दाखेरि चाहिँ मजाले तेल तातेपछि सबभन्दा कडा हर्ब्स पहिले हाल्ने, अनि त्यो कस्तो छ, त्यो कुन हर्ब्स सफ्ट कुन छ भनेर त्यो सफ्टलाई अन्तिममा राखेर अनि एकैचोटि बास्ना सट्ट आउने प्लान गऱ्यो भने अब अहिले भनेको त्यो बास्नाले खाना मिठो हुन्छ क्या।
आहा, तर तपाईँले भनिरहँदा मलाई पनि त्यो फिल भयो, जस्तो हामीले जिरा धनियाँ र सरी जिरा धनियाँ र मेथी एकैचोटि पड्काउँदा त मेथी त टाइम लाग्छ नि त,
यहाँ मेथी, मेथी त टाइम लाग्छ,
तर पहिला मेथी पड्काएर पछि अरू पड्काउँदा बल्ल त्यसको फ्लेभरहरू।
मेथीको हेर्नुपर्छ, त्यो पनि तेलको हिट हेर्नुपर्छ, आगोको फायर कस्तो छ हेर्नुपर्छ।
आहा
अनि तपाईँको चाहिँ त्यो हालेपछि त्यो ब्राउन हुन लागेपछि चाहिँ जिरा हाल्नु पऱ्यो, अनि त्यहाँपछि धनियाँ हालेपछि धनियाँ कमलो हुन्छ, अनि त्यहाँबाट ट्याक्क हालेपछि अब त्यसमा कसैले लसुन हाल्छ, कसैले प्याज हाल्छ होइन।
आहा, अनि धनियाँ हाल्नु पर्यो। आहा आहा
तर साँच्चै नेपाली खाना बनाउँदाखेरि धेरै अरू चाहिँदैन,
आहा,
हाम्रै 12 मसला मिलाएर हाल्दै काफी छ कि।
त्यतिमै काफी छ है। अब सेफ त तपाईँ अलिकति मास्टर्स चाहिँ विशेष गरी चाहिँ थाईमै हुनुहुन्छ होइन, थाई फुडमा हुनुहुन्छ।
थाईमै बनाउनु, थाई फुड बनाउनु
थाई फुडको कुन चाहिँ डिस चाहिँ एकदमै मिठो बनाउनुहुन्छ र अनि नेपाली दुईवटा डिस चाहिँ मलाई भन्नु पऱ्यो भने गणेश ढकालजीले आफूले पकाउनु पऱ्यो भने चाहिँ कुन चाहिँ डिस दुईवटा चाहिँ एकदमै मिठो बनाउनुहुन्छ? हुन त सबै मिठै पकाउनुहुन्छ बट स्पेसल्ली
होइन, सबै मिठै बनाउँछु। अब तपाईँको अब बनाउँदाखेरि भनेको अब थाईका धेरै चिजै बनाउँछु मैले, पपुलर चिजहरू भन्दाखेरि अब एउटा हेल्दी एउटा मजाको चिज चाहिँ के छ भने थाई हामी व्हाइट स्नापर माछा चलाउँछौँ क्या, फिस बढी हामी सी फुडमै खेल्छौँ।
तर यो चाहिँ मेरो पनि फेभरेट हो भन्ने हुन्छ नि। ओके, आहा, हो हो,
व्हाइट स्नापर फिस हामी थाइल्यान्डबाट ल्याउँछौँ, त्यो फिस चाहिँ ल्याएर टक्क सफा गरेर हामीले चाहिँ तपाईँको स्टिमरमा राख्छौँ क्या।
ओके,
स्टिमरमा राखिसकेपछि त्यो स्टिममा चाहिँ त्यो स्टिम भएर पाक्छ क्या त्यो माछा चाहिँ।
ओके ओके,
स्टिम भएर माछा पाकेपछि सेम फिस जस्तै प्लाटर, फिस प्लाटर हुन्छ हाम्रो, जब फिस जस्तै हुन्छ।
अह,
अनि त्यसको चाहिँ तलबाट आगो बाल्ने हुन्छ छ क्या, आगो बाल्ने हुन्छ।
फेरि,
अनि तलबाट आगो बालिसकेपछि माथि चाहिँ तपाईँको त्यसको सुप बनाएर माथि प्लाटरमा राख्छौँ, त्यहाँबाट त्यहाँ माछा राख्छौँ, त्यहाँ माथि चाहिँ तपाईँको गार्लिक राखेर चट्ट गरेर त्यो चाहिँ स्विट एन्ड सावर खालको स्टिम फिस एकदम हेल्दी हो, त्यसो बनाएर त्यो ट्याक्क टेबलमा आगो बल्दैछ, निकाल्दै खाँदै क्या त्यसको मजा आउने।
अह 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 अह, ओ ओके ओके, लाइभ लाइभ,
अनि पछि अन्तिममा गएपछि त्यसको चाहिँ तपाईँको हेड हुन्छ नि टाउको, त्यो चाहिँ टक्क त्यो स्टाफरको चुसेपछि तपाईँको यति आनन्द आउँछ, त्यो यति रमाइलो हुन्छ, यति मजा के प्रेजेन्ट हुन्छ क्या, टेबल पनि झकास हुन्छ क्या त्यसले गर्दाखेरि।
अह, भनेपछि त्यस थाई फुडमा त्यो, नेपालीमा चाहिँ
त्यसमा त्यो छ, त्यो भयो। नेपाल होइन, नेपालीमा त अब म मजाले कबाब खेल्छु क्या, कहिले कबाब पनि कसरी बनाउँछु भने तपाईँको चाहिँ तल केराको पात राखेर म्यारिनेसन गरेर बिस्तारो तपाईँको त्यो अब कति त अब त्यो हाम्रो माटोको भाँडामा बनाइराख्नुपर्छ, बनाउँदाखेरि राम्रो हुन्छ।
आहा, अह
तर पनि कुकरमै पनि मैले कसो गरेँ, तल केराको पात राखेर म्यारिनेसन टक्क राखेर बिस्तारै सिटी लगाएर टक्क टक्क निकालेपछि त्यसको बन्द गरेर सिठी नखोलिकन क्या धेरै बेर राखेपछि त्यो जब सेलाएपछि सिठी खोल्ने हो क्या।
अह मन्द आगोमा। अह ओके।
त्यो ट्याक्क गरेर चाहिँ तपाईँको त्यो सिसाको बोलमा टक्क राखेर, अनि म त बढी चपस्टिक चलाउँछु क्या, बुझ्नु भएन?
म चाहिँ तपाईँ पकाइरहेको बेला नि
म त मेरो औजारै यो, मलाई किचनमा बस्दाखेरि यो चाहिँ यो चाहिन्छ मलाई।
वाउ।
हिँड्दाखेरि एउटा आइप्याड, एउटा बुक, एउटा चाहिँ त चाहियो, नभए चपस्टिक एउटा चाहिन्छ मलाई।
अह
अनि त्यो चपस्टिकले टक्क चलाएर पिस पिस क्या प्लेट प्लेट उनीहरूलाई साथीभाइलाई टक्क खुवाउँदाको मजा क्या, मजा लाग्छ क्या।
अह वाउ, भनेपछि यो चपस्टिक हेर्दा पनि कस्तो स्ट्यान्डर्ड, कति राम्रो के।
ए
यो तपाईँको स्पेसल चपस्टिक हो कि के हो?
होइन, म राम्रै चिजलाई मतलब यो चपस्टिक राम्रै खालको हो, स्पेसल।
हामीलाई त समात्न नै अप्ठ्यारो हुन्छ।
हो हो हो, म यस्तै गर्छु।
ओके, हामी यो फिसको भनौँ न कसरी पकाउनु, तपाईँले अहिले त्यो वर्णन गरिरहँदा पनि मुखबाट पानी आइसक्यो हेर्नु है। कुनै दिन अब फेरि वेल थाई आउँला।
होइन, खाने घर आउन म व्यापारै बेच्ने नै हो, अब आउने तपाईँहरूले खाने नै हो कि।
हामी आउँछ डेफिनेटली। पहिला पनि हामीले खाएकै, मलाई याद छ बानथाईमा जुन तपाईँहरूको त्यो के अरे हटपट आउँछ नि, हट तोमियम, ओ त्यो चाहिँ मैले आई थिङ्क 2 टाइम्स म गएको छु त्यहाँ स्पेसल।
हो हो, हटपट हो, तोम्याम छ हटपटको यस्तो हो। तोम्याम चाहिँ हाम्रो अब तपाईँको प्राउन र चिकन हुन्छ, चिकनलाई चाहिँ तोम्याम काई भन्छ, प्राउनलाई चाहिँ तोम्याम कुङ भन्छ।
राइट राइट।
हामी दुई प्रकारका सुपहरू हुन्छ, दुई सुप त धेरै प्रकारका हुन्छ, ती दुईवटा सुप अति पपुलर छन् क्या हाम्रो।
मैले चाहिँ यो उसमा चाहिँ प्रनवाला चाहिँ खाएको थिएँ तपाईँहरूकोमा, तर त्यतिखेर तपाईँको हो भन्ने चाहिँ थाहा थिएन, तर एकदमै नेपालको बेस्ट हो भन्ने बानथाई आयो।
हो, म त खतरा काम गर्छु नि त काम पनि, म त यस्तो, मलाई त यस्तो मनपर्छ कि म किचनमा पसेपछि त जिउै तपाईँको एग्रेसिभ क्या, तपाईँको त्यो ऊर्जा आउँछ क्या, एउटा मलाएर अनि काम जान्न बिगाऱ्यो भने झड्याप्प स्टाफहरूलाई पनि तपाईँको चाहिँ कसैलाई पड्काउन पनि मन लाग्छ, तर मायाले क्या एकदमै त्यो म
खतरा है, अग्रेसिभ। आहा, ए फेरि हातपातै हो भने त फेरि अर्को आपत आइलाग्ला नि फेरि।
मैले भन्न खोजेको त नेतृत्व एकदम राम्रो छ क्या, झड्याप्प पनि छ नि त, म कहाँ सकिन्छ 100-200 जना कर्मचारी एक्लो मान्छे त्यो बिजनेस, तर नेतृत्व राम्रो हुनुपर्छ र आफूले जानेको हुनुपर्छ।
लिडरसिप चाहिँ हुनु पर्यो।
जानेपछि यति कन्फिडेन्ट हुन्छ, त्यही त जानेको छ नि। अब अर्को हस्पिटलमा गएर चाहिँ अपरेसन गर भन्दा त जान्ने छैन नि त।
सो भने पछाडि आफ्नो काममा तपाईँलाई नलेज छ, ज्ञान छ भने चाहिँ त्यो खालको कन्फिडेन्ट र त्यो खालको लिडरसिप पनि आउँछ।
त्यो चाहिँ त्यही सम्बन्धी चाहिँ आफ्नो कन्फिडेन्ट पनि हुन्छ।
तर जो कतिपय मान्छे मैले कस्तो देखेँ भने आफूलाई ज्ञान हुँदैन अनि they can not lead के, त्यो कुरामा लिडरसिप र त्यो कुरामा कन्फिडेन्ट नै हुँदैन नि त कतिजनामा।
हो, हामीले स्टप, हामीले भन्न खोजेको मैले त नेतृत्व म कस्तो हामीमा नि, हामीले त तपाईँको 4 वर्ष पढेका होटल म्यानेजमेन्टको पढेका मान्छे जस्तो चाहिँ 3 महिनामा बनाउनु पर्छ मैले, किनभने हामी कहाँ त पढेकै आएन भने पनि त अहिले त कति पाइन्छ, तर गाउँबाट आएको मान्छेलाई पनि 3 महिनामा एउटा राम्रो चाहिँ सिप सिकाउन सक्छु क्या मैले।
ट्रेनिङ, त्यति कन्फिडेन्ट तपाईँमा छ,
त्यति कन्फिडेन्स गरिरहेको छु मैले त। गाउँबाट आएको मान्छेलाई त्यति गर्छु कि अरू 4 वर्ष पढेको र मसँग आएर 3 महिना काम गरेको चाहिँ 3 महिना काम गरेको चाहिँ, किन हामीलाई त top क्वालिटीको मान्छे चाहिन्छ नि त।
practical knowledge. Right right.
त्यो भनेको त फुड दिने, खाना दिने भनेको त अब ऊ पर्सनल हाइजिन कस्तो भएर इन्ट्री हुनुपर्छ भन्नेदेखि लिएर उसले कसरी काम गर्नुपर्छ, उसको कटिङको स्टाइल कस्तो हुनुपर्छदेखि लिएर उसले चाहिँ अब कसरी आगो बाल्नुपर्छ, कसरी कन्ट्रोल गर्नुपर्छ, आगो र पानी कसरी बचाउनुपर्छ, सबै कुरा सिकाएको हुन्छ क्या। त्यो चाहिँ मलाई चाहिँ पर्फेक्ट मान्छे बनाउँछु क्या, मेरो लागि चलाउनु पर्ने, मेरो चाहिँ अब दाहिने हात भन्छ नि एउटा, त्यस्ता मान्छे बनाइहाल्छु क्या मैले चाहिँ।
ओके, सो भनेपछि त्यतिको कन्फिडेन्ट तपाईँलाई आफ्नो काम र आफ्नो ट्रेनिङमा चाहिँ छ।
बनाउँछु।
अलराइट गणेशजी, फेरि पनि कार्यक्रममा पालो भएको छ अर्को एउटा ब्रेक हुन्छ।
हुन्छ, thank you.
Well दर्शकवृन्द, अब पनि कार्यक्रम चिया गफमा पालो भएको छ अर्को सर्ट एन्ड लास्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ ज्ञान चिया प्रेजेन्ट्स चिया गफ र चिया गफको साथमा म सुषमा लामा छु र आज हामीसँग हुनुहुन्छ मास्टर सेफ गणेश ढकालजी। आउनुहोस्, उहाँसँग कुराकानी कन्टिन्यू गरौँ। यहाँलाई फेरि पनि स्वागत छ यो अन्तिम ब्रेक पछाडि है। आज एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ तपाईँको परिकारहरू सुन्दा र the way you are presenting होइन, अहिले नै खाइहालौँ जस्तो भइरहेछ कि तपाईँका कुराहरू।
नमस्ते, thank you. होइन हो, किनभने फेरि म कस्तो भने अब खाना फुत्त निक्लेर बाहिर टक्क टेबलमा बोकेर ट्रे लिएर गइरहेको हुन्छ नि, त्यहाँ कुनै मिलेन भने ठ्याक्क चपस्टिक मसँग हुन्छ।
स्ट्यान्ड बाई जतिखेर नि।
जतिखेर पनि म मेरो चपस्टिक मसँग अब भनौँ न मेरा औजारहरू मसँग प्रायः हुन्छ, ठ्याक्क खाना लिएर पक्क खै रोक त्यहाँ भनेपछि त्यो चट्ट चपस्टिकले मिलाएर टक्क पारेर टेबलमै पनि पुर्याउन सक्छु कि।
अँ
अनि कसैले निकाल्दा निकाल्दाखेरि जुन चिज हुन्छ नि, हाम्रो पनि आफ्नै ल हुन्छ, फुड कसरी निकाल्ने हुन्छ, प्रेजेन्ट कसरी गर्ने हुन्छ, आँखाले कसरी खाने त, टक्क आँखाले चाहिँ त्यो खाउँ जस्तो हुनु बनाउन र पठाउनु पर्ने टेबलमा पठाउँदाखेरि त्यो खालको चाहिँ बनाउनु पर्छ भन्ने बनाउँदा चाहिँ अब त प्रेजेन्ट बनाउनको लागि ठ्याक्कै ब्रेक गराएर निकालिसकेको खाना पनि रोकेर नराम्रो चिजलाई तुरुन्त फाल्न सक्छु क्या।
अँ राइट, कसरी गर्ने? अँ
मेरो हिम्मत क्या, म कहिले त्यहाँ ठिक छैन भनेपछि कसैले भन्छ यसो गरेर मिला उसो मिला, होइन, नयाँ घर टाइमली नयाँ घर, तर भोलि यही कारणले गर्दाखेरि कम्प्लेन हुनु भएन भन्ने खालको चाहिँ ती कुराहरू हो।
अँ तर अँ किनभने एकचोटि कस्टमर लुज भएपछि त्यो कहिले पनि फर्केर आउँदैन नि त फेरि, त्यस्तो हुन्छ नि त होइन।
आउँदैन हुँदैन हुँदैन आउँदैन।
अब खाना मान्छेले भन्छ नि, खाना त पहिला मुखले होइन आँखाले खान्छ भन्छ नि, कतिसम्मको सत्य हो?
हो नि, हो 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 नि, सत्य हो। पहिले आँखाले हो भन्ने खालको गरेर त्यसको बासना आउँदाखेरि होइन, अनि अब हामी त खाना टक्क बनाएपछि खाना ठिक भयो कि भएन भनेर अब हरेक खानाहरू सबै खानाहरू टेस्ट गर्नु पर्दैन हामीले चाहिँ पर्दैन क्या।
अह कति कुरा स्मेलले पनि थाहा हुन्छ।
म जतिको मान्छेले चाहिँ खाना नुन लाग्यो कि लागेन, के अरे चिनी लाग्यो कि लागेन टेस्ट गर्ने होइन कि, हामीले टक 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 हालिसकेपछि त्यो पर्फेक्ट भएर निक्लिनुपर्छ।
औ राइट,
चाखेर त एउटा बच्चाले निकालिहाल्छ नि, सानो बच्चाले नि ल नुन पुगेको रहेछ नुन हालौँ, अब तपाईँको चाहिँ चिनी पुगेर चिनी हालौँ त बच्चाले नै गरिहाल्छ नि त्यो त होइन।
हो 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 हो
हामी जतिको मास्टर क्लास मास्टर सेफहरूले चाहिँ एकचोटि झडाप्प हालेपछि त्यो टेबलमा त्यो 100% ठिक हुनुपर्छ, नभए हामी फेल हो।
अह नभए हामी फेल बा अहिलेसम्म कहिलेकाहीँ फेल भएको त्यस्तो रेकर्ड छ कि छैन?
हो, त्यसरी जानु खासै छैन। तर कस्तो छ भने नि, खानाहरूमा कसैले चाहिँ बाई the way धेरै प्लेट खाना एकैचोटि बनाउँदैछ भने, अब बनाइँदैछौ भने र आफैले पनि धेरै खाना बनायो भने चाहिँ मेरो जुन हातमा आउनुपर्ने रेसिपी जति आउँछ नि, म एक प्लेट दुई प्लेट तिन प्लेटको म लिन सक्छु, तर धेरै प्लेटको रेसिपी म लिन सक्दिनँ र आधा प्लेट डेढ प्लेटको म लिन सक्दिनँ नि त।
अह अह
त्यस्ता चिजमा चाहिँ समस्या आउन सक्छ होइन। मैले त्यस्ता चिजमा टेस्ट पनि गर्न पर्ला, बेग्लै कुरा हो।
हो हो हो
तर म त्यो खाना एक प्लेट खाना दुई प्लेट खाना निकाल्दा चाहिँ यो पुगेन यो पुगेन अनि यहाँ गएर टेस्ट गर भनेर चाहिँ त्यो म चाहिँ मेरो सिद्धान्त छैन, मैले कहिले टेस्ट पनि गर्दिनँ।
भन्नु परेन।
हेर्नु, म टेबलमा पुगेर कस्टमरले कम्प्लेन गर्यो भने चाहिँ म फेल हो क्या।
ए ओके,
किनभने फेल त्यो किनभने मैले हालेको चिज त्यो चिज भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ त्यो आफ्नो वर्षौँदेखिको क्यालकुलेसन हुन्छ क्या, वर्षौँदेखिको खेलेको हुन्छ क्या।
अह
यति सल्ट, यति पानी, यति यति सुगर, सबै कुराहरू हामीले खेलेको हुन्छ नि त। अनि यति मसला हाल्ने भनेर खेलिसकेको हुन्छ, त्यत्रो खेलिसकेको हुन्छ। अनि त्यही त हो नि त एक्सपिरियन्स भनेको, अनुभव भनेको त्यही त हो नि त।
एक्सपिरियन्स भनेको राइट। अह अह
नभए त जसले पनि गरिहाल्छ नि होइन। हो, मैले ट्रेन गराउँदै गरेको बाबु केटाहरूलाई चाहिँ म त्यहाँ छैन भने किचनमा सिनियरदेखि जुनियरसम्मले खाना टेस्ट गर है भन्छु म उनीहरूलाई, किनभने उनीहरू ट्रेनमा छन् र मलाई त्यो सेफले पनि खाना मभन्दा जुन मेरो सेकेन्ड म्यानले, मेरो एक्जिक्युटिभ सेफले पनि तपाईँको चाहिँ खाना टेस्ट गरेर निकालिराख्छ गर्छ भने मलाई मन पर्दैन त्यो।
अह हो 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 अह अह अँ जो उनीहरूको पर्फेक्सन आउनु पर्यो।
किनभने अब त पर्फेक्ट भइसक्यो नि, तिमी प्रोफेसनल हौ, तिमी एक्जिक्युटिभ हौ, ए खानामा नुन लाग्यो कि लागेन चेक गर्दै स्पुन लिँदै खाना खाँदै पठाउने मजा होइन क्या त्यो।
अह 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 अनि अर्को कुरा भन्छ नि मान्छेले जुठो खाँदैन भन्छ, तर सेफको जुठो चाहिँ सबैले खाइरहेको हुन्छ कि, किन भन्दाखेरि because they are testing नि त।
त्यस्तो टेस्टिङ
अझ विदेशमा मैले देखेको होइन, ठुलो भाँडामा खाना बनाइरहन्छ, त्यो जुन तपाईँहरूको त्यो डाडु जस्तो हुन्छ नि, सट्ट त्यही लिएर टक्क त्यही टेस्ट हानिदिरहेको हुन्छ कि।
होइन त्यस्तो छ। त्यो त्यो लाग्छ तपाईँहरूलाई, त्यो लाग्छ त्यसैले खायो भन्ने लाग्छ। तर एउटा यस्तो हुन्छ, उसले चाहिँ तपाईँको टक्क स्पुनले लिन्छ, स्पुन यहाँ राख्छ, यसरी नै स्पुन यहाँ राख्छ, त्यो स्पुन तातो कप फेरि अर्को पानीमा डुबाउँछ, फेरि उसले पानीमा डुबाएर यहाँ राख्छ, हो त्यसरी गर्छ।
अह अह भन्छ।
तर हामीले खाँदा चाहिँ स्पुनले खायो त्यसै खायो भन्ने खालको हुन्छ। तर खासै धेरै जुठो पनि हाल्दैन त्यति।
अह
अब मान्छे अलिक धेरै हेल्थ कन्सियस पनि भएका छन्, मान्छेले बुझेका पनि छन् अहिले होइन, त्यति चाहिँ गर्दैनन्।
अह अह
र पनि अब अलिकति सेफले फुड टेस्ट गर्छन्, उनीहरूले टेस्ट गर्छन् गर्छन्।
फुड टेस्ट त गर्नै परिहाल्यो।
तर हाम्रो जुन खालको एउटा नेतृत्वले चाहिँ मलाई चाहिँ गर्नु भन्नु आफ्नो एक्सपिरियन्सले चाहिँ तपाईँको चाहिँ अब चाहिँ हामीले टेस्ट नगरिकन दिँदा पनि 100% ठिक छ भन्ने हुनुपर्छ भन्ने मेरो हो कन्फिडेन्स छ।
त्यो कन्फिडेन्स चाहिँ आउनुपर्छ। आहा, अब मैले अघि तपाईँलाई सोधेँ थाईमा चाहिँ कुन डिस बनाउँछु भन्दा तपाईँले त्यो फिसको आइटम भन्नुभयो। नेपालीमा चाहिँ सबभन्दा बेस्ट तपाईँको मनपर्ने र आफूलाई आफूले बनाएको खाना चाहिँ कुन चाहिँ मनपर्छ तपाईँलाई नेपाली डिसमा चाहिँ?
त्यही त अघि मैले एउटा कबाब भने,
कबाब एउटा। अह अह
अब नेपाली डिसमा त अब धेरै छन्। अब मलाई सबभन्दा मनपर्ने भनेको गुन्द्रुक क्या, गुन्द्रुकको सुप।
अह अह
गुन्द्रुक पनि तपाईँको फेरि त्यसलाई पनि खेल्न जान्नुपर्छ, त्यसलाई पनि बनाउन जान्नुपर्छ होइन।
अह
मान्छेले कस्तो हुन्छ भने गुन्द्रुक भनेको चाहिँ कस्तो हुन्छ भने उनीहरूले होइन होइन त्यसलाई चाहिँ भिजाउँछ अनि माड्छ र त्यसको जुन फ्लेभर फाल्छ क्या, त्यो चाहिँ पखाल्ने मात्रै हो गुन्द्रुक।
भुक्लुक्क उमाल्ने खाने भन्छ नि।
गुन्द्रुक भिजाएपछि गुन्द्रुकको त्यो धमिलो धमिलो हुन्छ नि गुन्द्रुकको, सङ्लो पानी बनाएर सफा गरेर गुन्द्रुक बनायो भने चाहिँ त्यो त गुन्द्रुकको फ्लेभर सबै गयो।
ए हो
गुन्द्रुकलाई चाहिँ तपाईँ भिजाउने, चप गर्ने, चट्ट गुन्द्रुक भिजाउने र पखाले चाहिँ माटो साटो भएको जान्छ होइन, सरक्क।
हो, यो चाहिँ अह
अनि त्यो चाहिँ टक्क थोरै निचोर्ने, निचोरिसकेपछि टक्क साइडमा राख्यो। अनि तपाईँको चट्ट गुन्द्रुकलाई चाहिँ तपाईँको चाहिँ तेल हाल्यो थोरै, लसुन ट्याक्क, अरू बाह्र मसला नै हाल्नु पर्दैन, लसुन ठ्याक्क लसुनको फुरायो, त्यहाँबाट गुन्द्रुकलाई सर्र तपाईँको चाहिँ गुन्द्रुक हालेपछि नुन हाल्यो त्यहाँ।
अह उहुँ, अह उहुँ, उहुँ,
जब नुन पड्किन थाल्छ, नुन पटटटट गर्न थालेपछि अनि ट्याक्क त्यसै गुन्द्रुक त्यहाँ हालिसकेपछि अनि गुन्द्रुकलाई चाहिँ तपाईँको त्यसको यति त्यो गुन्द्रुकको बास्ना फ्लेभर आउँछ नि, त्यो पनि एकदमै राम्रो।
अह अह
गुन्द्रुकको सुप त एउटा टप सुप हुनुपर्छ।
हो।
संसारभरि खाना सुप, राई मम के अरे पिज्जा यस्ता चिजहरूले चाहिँ चप्सीहरूले देशै चिनेका छन् नि त, होइन भनौँ न, होइन, किनभने होइन भनौँ न, होइन होइन राष्ट्रिय खाना हो नि गुन्द्रुकले पनि हाम्रो देश चिनिनुपर्छ भन्ने लाग्छ क्या मलाई।
उहुँ, हो। नेपाली पनि त अब नेपालमा गुन्द्रुक पनि त राष्ट्रिय खाना हो नि त। अह
त्यो गुन्द्रुक नेपाली फुडले नि, नेपाली फुडको अब जुन एउटा सेट थाली त हाम्रो अलिकति प्रोसेस लामो छ क्या, थालीहरूको धेरैवटा भेराइटी हुन्छ, तर अब एउटा मात्रै भेराइटी बनाएर एउटै खाना चाहिँ अरू जस्तो इन्टरनेसनल फुड जस्तो बनाएर निकाल्न सक्ने धेरै खानाहरू निकाल्न सकिन्छ।
अह अह उहुँ, अह।
त्यसलाई अब त्यो रेसिपी त्यसरी खेल्नु भने पनि नेपाली खानाहरूमा पनि धेरै छ त्यो।
जस्तो अब तपाईँहरूले चाहिँ जस्तो थाई सँगसँगै नेपाली फुडलाई पनि प्रमोट गर्ने तपाईँको रेस्टुरेन्टहरूमा त्यो खालको योजना बनाइरहनु भएको छ कि छैन?
होइन बनाइरहेको होइन, म नेपाली खानै बेच्छु, म थाली सेटहरू बेच्छु, त्यसमा मजाको थाली सेट बेच्दा पनि कसरी बेच्नुपर्छ भन्ने खालको म चाहिँ छुट्टै क्या, त्यो खानाको माड फालेको खाना हुनु हुँदैन।
अह
हामीले माड हुन्छ एउटा तरियाएर बनाउँछ क्या खानाहरू, कुकरमा सिटी लागेको लटक्क परेको खाना हुनु पऱ्यो, साग त्यही किसिमको हुनु पऱ्यो, सागलाई पनि तपाईँको हेर्दा पनि साग चाहिँ त्यो खाउँ खाउँ लाग्ने खालको साग ल्याउनु पऱ्यो, त्यो सागहरू भन्दा पनि अब भनौँ न त्यो बनाउँदाखेरि त्यसको साग लटक्क भएको हुनु पऱ्यो, दाललाई त्यसरी नै फुराउनु पऱ्यो होइन, अब मासुको लागि त्यसरी नै भेराइटी बनाउनु पऱ्यो।
अह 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 अह
सलादहरू पनि तपाईँको कस्तो हुन्छ भने कसै त छड्के काटेर कता कसै काटेर ल्याउँछ नि, त्यसलाई पनि आँखाले खाने खालको प्रेजेन्ट खालको सलादहरू टक्क साइडमा सानो कागती गुन्द्रुकको अचार चट्ट निकालेको खाना त तपाईँको नेपाली खाना त राजा खाना निक्लिन्छ नि।
है, भनिरहँदाखेरि नै कस्तो भोक लागिसक्यो।
हो हो हो,
खानामा यति धेरै लगाव कि बच्चादेखि नै थियो तपाईँलाई?
होइन थोरै चाहिँ थियो, तर अब खास भनेको अब हुन्छ नि बिचबिचमा सोचाइ चेन्ज हुन्थ्यो नि त बच्चामा पनि, यो गर्दैछु भन्दाखेरि अब केमा भन्दाखेरि अब यसमा चाहिँ अब केमा छ त भविष्य, म केमा के हुँ त, म के का लागि जन्मेको भन्दाखेरि अब म डक्टर हुन जन्मेको होइन, इन्जिनियर हुन पनि जन्मेको होइन, किन पढाइ ठिकै, अब म के हुन जन्मेको भनेपछि म खाना पकाएर बेच्न सक्छु, होटेलको भाँडा माझ्न सक्छु, होटेलको पेला माझ्न सक्छु, यो काम गर्न सक्छु र यो काम गर्दा गर्दै पनि यो काम गरेको मान्छे पनि धेरै ठुलो भएको देखेको छु भन्ने खालको अनुभवहरू ठुल्ठुलो टप लेभलको पोस्टहरूमा भएका मान्छेहरू देख्दा यो बन्न सकिन्छ भन्ने खालको।
अह अह
र त्यसलाई अब गाह्रो छ, धेरै गाह्रो, अरू जस्तो सजिलो होइन।
अह राइट।
आगो र पानीमा खेल्नु जस्तो, आगो र पानीलाई कन्ट्रोल गर्नु जस्तो भनेको त सबैभन्दा खतरा चिज हो नि त।
र अरूको मनलाई रिझाउनु हरेकको फरक फरक टेस्ट हुन्छ होइन?
अरूको रुज टेस्टलाई दिनु जस्तो, अनि अब जुन जुन नाइफहरूसँग खेल्ने कुराहरू हो, एकदम च्यालेन्ज कुराहरू हो नि त।
अह अह
अहिले खाना खाएको हाम्रो मेरो पाहुनाले भरे पनि मेरोमै पाहुना आओस् भन्ने खालको, मेरो रेस्टुरेन्टमा खाना आओस् भन्ने खालको, त्यो खालको जुन सोचाइले काम गर्नुपर्ने खालको।
अह
अनि मान्छेलाई त खुसी नभई त आउँदैन, मेरो अनुहार हेर्न त, मेरो फेस हेर्न त कोही पनि आउँदैन, मेरो फुड गतिलो भयो, मेरो क्वालिटी खाना भयो आउने हो।
अह आउँदैन।
तर म खाना चाहिँ क्वालिटी बनाउँछु है, पर्फेक्ट बनाउँछु खाना।
आहा आहा
सायद अब तपाईँहरू अब सायद यो टेलिभिजनमा हेरेर सायद सेफ ढकालको खाना टेस्ट गरेर पनि आउनुहुन्छ होला जस्तो लाग्छ मलाई, होइन बनाउँछु।
पक्कै पक्कै आउनुहुन्छ।
किनभने तर हरेक शुक्रबार आउनु भने मलाई फोन गर्नु, म कुनै रेस्टुरेन्टमा म कुक गरिरहेको हुन्छु क्या, फ्राइडे इभिनिङ कुनै पनि मेरो ब्रान्चमा कुनै पनि म हुन्छु, फ्राइडे स्याटरडे बढी हुन्छु क्या।
आहा फ्राइडे इभिनिङ। आहा जस भने पछाडि तपाईँलाई नै लाइभ भेट्नु पऱ्यो भने चाहिँ फ्राइडे फ्राइडे चाहिँ तपाईँको
फ्राइडे स्याटरडे त म रेस्टुरेन्टमा कामै गरिरहेको हुन्छु, अरू बेला पनि मेरै नेतृत्व हुन्छ, मेरै रेसिपी हो, उहाँहरूले खाने खाना भनेको यो सेफ ढकालको हो।
अह भनेपछि तपाईँ हरेक हरेक ब्रान्चमा तपाईँ आफै गरेर चाहिँ त्यहाँ सबै कुराहरू हेर्नुहुन्छ।
हेर्छु नि, हेर्छु मात्रै होइन कि भाँडा माझ्छु क्या त्यहाँ गएर म त। मलाई त त्यो देखेँ इन्ट्री गरेर भएन भने मलाई त्यो म कस्तो छु भने मैले यो चिज भनेको भनेको ठाउँमा राखेर चाहिँ म त फुटाइदिने हो।
तपाईँले एकचोटि प्लेट पनि फुटाएर ठुलै काण्ड गर्नुभएको थियो नि त।
होइन होइन, कुनै चिजहरू हुँदैन भनेको चिज नगर्नु भन्ने चिज गरिरहेको छ भने, किनभने हुन्छ उनीहरूको पनि चेन अफ कमान्ड हुन्छ, उनीहरूलाई पनि त उनीहरूको रहरले गरेको त हुँदैन।
हुँदैन हुँदैन।
तर पनि मैले एकचोटि दुईचोटि तिनचोटि त्यस्तो भनिराखेको हुन्छु नि त, उनीहरूलाई ब्रिफिङ गरिरहेको हुन्छु भने त्यही चिज दुःखले चलाउने होइन।
आहा आहा
किनभने त्यही एउटा प्लेटले चाहिँ लाखौँ बिजनेस गरिरहेछ भने एउटा प्लेट दाग लागेको प्लेटमा नदिँदाखेरि के फरक पर्छ भन्दाखेरि उनीहरूले त्यसलाई मेहनत गर्न खोज्छ क्या।
हो हो हो
अनि कहिलेकाहीँ त्यो चिजलाई चाहिँ एग्रेसिभली तोड पनि गर्नुपर्छ क्या।
आहा
हामी त सेफ हो नि त, हामी आगो र पानीमा खेलिसकेको मान्छे, हामीले पर्दाखेरि जस्तो सुकै सावधान गर्नुपर्छ भन्ने कुरो थाहा छ कि।
हो हो हो। ओके,
त्यसले गर्दाखेरि म दुई चारचोटि म त्यस्तै पस्दाखेरि नचाहिने ठाउँमा चाहिँ तोडफोडै गरिदिने हो।
भनेपछि सेफ ढकाल आउँदै हुनुहुन्छ भने सबैजना अलर्ट हुन्छन्।
होइन, त्यो त स्योर त्यो हुनै पनि पऱ्यो, तर नभए पनि म गएपछि हुन्छ नि त्यहाँभन्दा पछि, त्यस्तो छ।
आहा, हुन्छ नि, जस्तो एउटा दबदबा चाहिँ बनाएर राख्नु भएको छ।
होइन, नेतृत्व हुनुपर्छ, त्यो नेतृत्व हो क्या।
राइट।
किनभने मैले अब हुँदैन भनेपछि कहिल्यै हुँदैन नि त।
आहा, हो हो हो।
नराम्रो लेआउट गरेर खाना पठाएर चाहिँ म खानै फालिदिन्छु, त्यो खानाको चाहिँ प्रेजेन्ट छैन भने तपाईँको आएर त्यो उसलाई, किनभने एकचोटि दुईचोटि त्यति नगरिकन नेतृत्व लिँदैन क्या।
आहा, मान्छे लाइनमा आउँदैन।
मलाई पनि त थाहा छ नि त, म पनि त कसैको नेतृत्वमा थिएन त, म यतिको भएँ त भने कसैले नेतृत्व नलिएको त त्यो नेतृत्व चाहिँ राम्रो थियो र नि म त्यही सिकेको होइन।
राइट राइट। हो हो, सही हो एकदम। आहा, र त्यही कुरा तपाईँ आफ्नो टिमलाई पनि सिकाउन चाहनुहुन्छ।
त्यस कारणले हो टिमलाई सिकाउँदैछु, तर उनीहरूले पनि त्यो गर्नुपर्छ क्या। भोलि गएर उनीहरू त संसार म मात्रै होइन नि त, मेरोमा मात्रै होइन नि त।
आहा आहा
यो भने त मेरोमा सिकेर गएर अर्कोकोमा म 50,000 दिन्छु भने अर्कोकोमा लाख रुपियाँ खान्छ, म मेरो 20 रुपियाँ दिन्छ, अर्कोमा 40,000 दिन्छ।
आहा। भोलि एक दिनमा भन्छ कि जस्तो त्यो बेलामा चाहिँ उनीहरूले ए मलाई सेफले गाली गर्नुभयो भने पनि पछाडि कालान्तरमा गएर चाहिँ फलानु सेफले नै हो मलाई गाली गरेर मलाई सम्झाएर चाहिँ आज यो स्थानमा ल्याएको भन्ने त चिन्नु।
हो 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 होइन, भन्नुभएको छ कतिजना तपाईँका कारणले हेर्नुहोस्, तपाईँले गर्दा हामी यो भयौँ, हामीले हार्डवर्क गर्नुपर्छ भन्ने कुरो हामीले बुझ्यौँ।
आहा,
इभन मेरो ड्राइभरलेदेखि पनि तपाईँको चाहिँ मलाई त्यो भन्छ क्या, तपाईँको देखेर सर मैले भनेर गाडी किनेर चलाएँ, म यस्तो भएँ, मैले एउटा तरकारी पसल छ, म चाहिँ एउटा चाहिँ किराना पसल छ, मैले चाहिँ गाडी किनेँ, आफै लिन्छु आफै चलाउँछु, तपाईँले यस्तै मिहिनेत गर्छु सर, म अहिले इस्टाब्लिस भएँ भन्ने खालका ड्राइभरले पनि भन्छ क्या मलाई।
त्यो कुराको अप्रिसिएट गर्नुहुन्छ। आहा,
र देश विदेशमा हो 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 मलाई हो त्यो हुँदा त्यो चाहिँ खुसी लाग्छ क्या।
हिजोको तपाईँको ड्राइभर आज आफैमा इन्डिपेन्डेन्ट भइसक्नु भएको छ।
तर मलाई मेरैमा काम गर्दा छिमेकीको रेस्टुरेन्टमा गएर काम गर भन्दा चाहिँ त्यो दुःख लाग्छ क्या।
अँ
होइन किन कसैले त्यहीँ त तपाईँको त्यो दिँदैन नि त, उनीहरूले कामै नगरी पैसा त कसैले पनि दिँदैन नि त, दुःख गर्नुपर्छ।
अँ, दिँदैन दिँदैन। अँ,
जाऊ राम्रो जाऊ, छिमेकी कहाँमा जाऊ, तर पनि त्यही तलब त्यसैमा जान्छ, प्रमोसन भएर जाऊ न। आज म कहाँ 20,000 खान्छु भने 50,000 खाने भएर जाऊ, मेरो सिप सिक।
राइट, त्यो लेभलको जानु
तर कतिजनाहरू मेरो हातको सिप सिकेका मान्छे, मैले पस्किएर देखाएका मान्छेहरू किचन लाइनमा या रेस्टुरेन्ट लाइनमा पनि धेरैजना छन्।
जस उहाँहरूको राम्रो भइरहेछ,
मलाई मेरो राम्रै कुरा गर्छन् जस्तो लाग्छ मलाई।
राम्रै कुरा गर्छन्। पक्कै पनि तपाईँले राम्रै गर्नु भएको छ भने राम्रै कुरा हुन्छ। वेल, अब यति मिठो गफ गाफ हुँदा हुँदै अब खानेकुरा नपस्के पनि मिठो ज्ञान चिया हामीले तपाईँलाई पिलायौँ।
हो एकदमै आज ज्ञान चिया एकदम यो तपाईँको अघि तातो हुँदा हुँदा सेलाउँदा मिठो भयो।
ओहो, अब ज्ञान चियालाई धेरै धेरै धन्यवाद भन्दै र यहाँलाई पनि यहाँको अमूल्य समयको लागि यहाँ कार्यक्रम।
हो ल, मेरो तर्फबाट ज्ञान चियालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र यो दुई चार कुरा आफ्ना कुराहरू जुन आफ्ना मनमा भएका कुराहरू आज तपाईँको टेलिभिजन मार्फत गर्न पाएँ, यो प्राइम टेलिभिजनलाई पनि धेरै धन्यवाद।
आहा आहा, हस्, thank you so much.
Thank you very much.
All right दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रोयल थाई हस्पिटालिटी तथा बान थाईका ओनर तथा हामी सेलिब्रेटी र मास्टर सेफ पनि भनेर भन्छौँ गणेश ढकालज्यूसँगको आजको रमाइलो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान चिया प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, गणेश ढकालज्यू लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor,
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.